नेपालभित्र अपराध गर्ने अनि विदेशमा लुक्ने कुरा बुझ्नु भएन, म बुझाउँछु। जस्तो कि सहकारीको अरबौं रकम अपचलन गरी फरार रहेका जीबी भनिने गीतेन्द्र बहादुर राई मलेसियामा लुकेर बसेका छन्। उनलाई पक्राउ गर्न प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन अर्थात् इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गरेको छ। यसरी विदेशमा लुक्ने अपराधीको संख्या कति होला अनि नेपालभित्र कस्ता कस्ता अपराध गरेकाहरू विदेशमा लुकिरहेका छन्, उनीहरू को को हुन्, यो थाहा पाउनका लागि पुरा भिडियो हेर्नुहोस्। एउटा देशमा अपराध गर्ने अनि अर्को देशमा गएर लुक्ने संसारभरका अपराधीहरूले यस्तो गर्छन्। यस्तो कामलाई रोक्न संसारभरका प्रहरीहरूले एउटा समन्वय र सहकार्य गर्न संगठन बनाएका छन्। त्यही हो प्रहरीको अन्तर्राष्ट्रिय प्रहरी संगठन अर्थात् इन्टरपोल। यही संगठनको सहकार्यमा नेपाल प्रहरीले नेपालभित्र अपराध गरेर विदेशमा लुकिरहेका अपराधीहरू खोजिरहेको छ। अदालतमा विचाराधीन मुद्दामा आरोपी लुकेको ठाउँ थाहा पाउन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गरिन्छ अनि ठाउँ पत्ता लागेमा पक्राउका लागि भने रेड नोटिस जारी हुन्छ। जीबी राईको पनि लोकेसन थाहा भएकाले रेड नोटिस जारी गरिएको हो। नेपाल प्रहरीले अहिले विभिन्न अपराधमा संलग्न भएर विदेशमा लुकेका 97 जनालाई खोजिरहेको छ। तीमध्ये 72 जनालाई रेड नोटिस जारी गरिएको छ, 25 जनालाई भने डिफ्युजन नोटिस। इन्टरपोलको सहयोगमा प्रहरीले विदेशमा लुकेर बसेका कैयन अपराधीलाई समातेर पनि ल्याएको छ। पछिल्लो 10 वर्षमा प्रहरीले 66 जनालाई इन्टरपोल मार्फत नेपाल ल्यायो। तीमध्ये नेपालभित्र हत्या गरेर विदेशमा लुकेका मात्रै 15 जना थिए। नेपाल प्रहरीले 10 वर्षको अवधिमा विदेशमा अपराध गरेर नेपालमा लुकेका 7 विदेशीलाई सम्बन्धित देशमा पक्राउ गरेर बुझाएको छ। विदेशमा अपराध गरेर नेपालभित्र लुक्नेहरूको संख्या पनि उत्तिकै छ। इन्टरपोलले नेपालभित्र लुकेर बसेको भन्दै 5 विदेशीलाई रेड र 11 जनालाई डिफ्युजन नोटिस जारी गरेको छ। इन्टरपोलको खोजीमा नेपालभित्र रहेका भनिएका अपराधीको सूचीमा सबैभन्दा धेरै भारतीय नागरिक छन्। इन्टरपोल मार्फत खोजी भइरहेका 6 मध्ये 4 भारतीयलाई रेड र 2 भारतीयलाई डिफ्युजन नोटिस जारी गरिएको छ। नेपालभित्र लुकेर बसेका भनिएका 6 चिनिया नागरिकलाई खोज्न पनि नेपाल प्रहरीले इन्टरपोल मार्फत सूचना पाएको छ। यी 6 जनै चिनियामाथि सुन तस्करीमा संलग्न रहेको आरोप छ।